हेलो एभ्रिवान, नमस्कार अनि स्याजल फेरि पनि स्वागत छ यार सबैजनालाई आजको न्यू भ्लगमा। भ्लग मात्रै नि हो, डेस्टिनेसन चाहिँ पुरानो सेम गाउँतिर नै जाँदैछु। यदि हजुरहरूलाई भिडियो मन परेमा अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियो सुरु गर्न चाहे है त। यो डाँडा गाउँतिर आउने बाटो सोइलिङ पछि टक्क ढलन, कान्छ श्रमदान, सोइलिङ पछाडि यहाँबाट खोला बाटो सर बाइक र स्कुटर चाहिँ सर यहाँ आँगनमै पार्किङ। ल अब यहीँ पार्किङ हुन्छ, यहीँ आँगनमा पार्किङ। यी अर्को श्रमदान, श्रमदानै श्रमदान छ यार,
डाँडा गाउँले साउ हुनुभयो
जिन्दगी श्रमदान श्रमदान पुरै श्रमदान।
घरको ढोका अगाडि अब
स्कुटर ट्याक्कै पार्किङ। आजको काम झिन्जी सक्यो।
ल ल।
सोइलिङ सोइलिङ सोइलिङ, भोलि छपनी ओछ्याउने, पर्सि ढलन।
यस्तै हो बर्खामा। अर्जाउने रे।
हो यो मौजा गाउँपालिका मौजा नासा। यहाँ त तिन दहरामा त अहिले त गजबको लाइट पनि हालिसकेको रहेछ, लाइट पनि फिक्स भइसकेछ यहाँ। फेरि गाउँ आइयो आज। यहाँ चाहिँ ढलनभित्र पाइप फुटेछ, माथि पनि फुटेछ, पाइप फुटेछ, पाइपको पानी पुरै बाटोभरि जाँदैछ। बाटो हिलो बनाएको छ। अब नेक्स्ट इयर चाहिँ यो गाउँको यो गोरेटो बाटो पनि बनाउनु पर्ने भएको छ। यहाँ पनि टक्क सिँढी छ भने तल पुच्छरसम्म। यी हाम्रो पसी सोल्टीको घर, मैले नानी काजी एन पसे सोल्टी काइलो सोल्टी पनि चोटी आयो। वाह, सानो घर चाहिँ गजबको बनाइदियो रहेछ। आँगन आँगन पिँढी प्लास्टर सही हो, तगरन सही वाले। अब पुच्छरतिर जाउँ। टुङ्क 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 टङ्क टङ्क टङ्क। ओ मकैबारी मकैबारी दर्याम दर्याम। छिमेकी गाउँ खते डाँडा। यताबाट पनि हिँड्ने बाटो थियो पहिला माथि डाँडा गाउँतिर। यो पँधेराबाट पानी भरेर यो बाटोबाट गइन्थ्यो डाँडा गाउँ। यो हो एउटा सानो पँधेरो। यो पँधेरो एउटा त्यहाँ कुवा छ साइडमा। ठुलो पँधेरा जाने चाहिँ यताबाट यो बाटो सर तल गयो भने युङकोजी पुगिन्छ। त्यहाँ छ ठुलो पँधेरा।